नमस्कार दर्शकवृन्द, आज हामी भक्तपुर 2 को राजनीतिमा केन्द्रित हुँदैछौं, जहाँ एकातिर छन् नयाँ सोचका प्रतिनिधि राजीव खत्री र अर्कोतिर छन् अनुभवी र स्थापित नेता महेश बस्नेत। यो चुनाव केवल व्यक्ति चयन मात्र होइन, यो हो नयाँ राजनीति वा पुरानो अनुभवको परीक्षा। पूरा विश्लेषणका लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। राजीव खत्री नेपाली राजनीतिक तथा सामाजिक क्षेत्रका एक चिनिएका व्यक्तित्व हुन्। उनी लामो समयसम्म पत्रकारिता क्षेत्रमा सक्रिय रहेर राजनीति, सुशासन, भ्रष्टाचार र सामाजिक मुद्दामा निर्भीक आवाज उठाउँदै आएका थिए। सत्य र तथ्यमा आधारित पत्रकारिताका कारण उनले आम नागरिक बीच विश्वास र पहिचान बनाएका थिए। महेश बस्नेत नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय नेता तथा भक्तपुर क्षेत्रबाट उदाएका एक चर्चित राजनीतिज्ञ हुन्। उनी युवा राजनीतिबाट उठेर राष्ट्रिय राजनीतिमा स्थापित भएका नेता मानिन्छन्। स्पष्ट वक्तृत्व, संगठन निर्माण क्षमता र निरन्तर सक्रियताका कारण उनी भक्तपुरमा बलियो राजनीतिक पकड भएका नेताको रूपमा चिनिन्छन्। पत्रकारिता मार्फत राजनीतिक विकृति देखेर मात्र आलोचना गर्ने होइन, स्वयं परिवर्तनको हिस्सा बन्ने सोचसहित राजीव खत्री पत्रकारिता छाडेर औपचारिक राजनीतिमा प्रवेश गरे। उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा आबद्ध भई भक्तपुर क्षेत्रबाट निर्वाचन उम्मेद्वारका रूपमा मैदानमा उत्रिएका हुन्। महेश बस्नेतको राजनीतिक यात्रा विद्यार्थी आन्दोलनबाट सुरु भएको हो। उनी अनेरासोभ्यू अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन हुँदै एमालेको संगठनमा सक्रिय बने। समयक्रममा उनले युवा संघ नेपालको नेतृत्व गर्दै युवालाई संगठित गर्ने अभियान चलाए। पछि उनी संविधान सभा सदस्य, प्रतिनिधि सभा सदस्य तथा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री समेत बने। राजीव खत्रीको सबैभन्दा ठूलो त्याग भनेको स्थिर र प्रतिष्ठित पत्रकारिता करियर त्याग्नु हो। पत्रकारितामा रहँदा सुरक्षित जीवन र पहिचान थियो, तर देश परिवर्तनका लागि जोखिम मोलेर राजनीतिमा आउनु उनको साहसी निर्णय मानिन्छ। महेश बस्नेतले आफ्नो राजनीतिक जीवनमा लोकतन्त्र सुदृढीकरण, संविधान निर्माण, राष्ट्रिय स्वाधीनताका पक्षमा विभिन्न राजनीतिक आन्दोलन र संघर्षमा सक्रिय भूमिका निर्वाह गरेका छन्। यी संघर्षका क्रममा उनले दबाव, आलोचना र जोखिम सहँदै निरन्तर राजनीतिक सक्रियता कायम राखे। राजीव खत्रीले लामो समयदेखि भ्रष्टाचार, राजनीतिक दलहरूको दोहोरो चरित्र, जनताको अपेक्षा विपरीतको शासन विरुद्ध खुलेर बोल्दै आएका छन्। यही कारण उनले आलोचना, दबाव र राजनीतिक आक्रमणहरू पनि सहनु परेको छ, जुन आफैमा एउटा राजनीतिक त्याग हो। महेश बस्नेतले भक्तपुरमा पूर्वाधार विकास, सडक, खानेपानी र शहरी व्यवस्थापन, युवा रोजगारी र खेलकुद संरचनामा निरन्तर आवाज उठाउँदै आएका छन्। स्थानीय जनतासँगको प्रत्यक्ष सम्पर्क र उपस्थितिलाई उनले आफ्नो राजनीतिक बल मानेका छन्। भक्तपुर क्षेत्र परम्परागत रूपमा स्थापित दलहरूको बलियो पकड रहेको क्षेत्र हो। यस्तो अवस्थामा नयाँ सोच र नयाँ शक्ति लिएर चुनावी मैदानमा उत्रिनु ठूलो चुनौती र साहस दुवै हो। राजीव खत्रीको उम्मेद्वारीलाई पुरानो राजनीति विरुद्धको विकल्प, युवाहरूको आशा, परिवर्तनको संकेतका रूपमा हेरिएको छ। भक्तपुर परम्परागत रूपमा वामपन्थी राजनीतिक प्रभाव भएको क्षेत्र हो। यस सन्दर्भमा महेश बस्नेत एमालेको मुख्य अनुहार, संगठन विस्तारका केन्द्रीय रणनीतिकार, चुनावी राजनीतिमा अनुभवी र प्रभावशाली नेताका रूपमा स्थापित छन्। यदि तपाईलाई यो विश्लेषण उपयोगी लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईको विचार कमेन्टमा लेख्नुहोस्। तपाईको रोजाइ को? धन्यवाद।